सदगुरु महाराज की जय, प्राणनाथ प्यारे की जय। चौपाई नम्बर 37। कै सुख रास में खेले रंग, सो हृदय में भयो अभंग। याविध रास भयो अखण्ड, थिरचर जोगमायाको ब्रह्माण्ड। याविध रास भयो अखण्ड कहाँ? अक्षर ब्रह्मको महाकारणमा, सबलीको महाकारणमा, बुद्धिको महाकारणमा, थिरचर जोगमायाको ब्रह्माण्ड। तब इत भए अन्तर्ध्यान। इत कि त रासमण्डल कहाँ हुँदैछ त? योगमायाको ब्रह्माण्ड कहाँ बन्ने? अब लौरो खाने बेला भइहाल्यो नि। केवल ब्रह्मको स्वामिनीको मन अन्तस्करणमा हो, त्यहाँ योगमायाको ब्रह्माण्ड हो। त्यहाँनिर चाहिँ के भयो? तब इत भए अन्तर्ध्यान। अन्तर्ध्यान भए कहाँ कहाँ के के भयो? अन्तर्ध्यान त भए यहाँनिर कहाँ कहाँ के के भयो? अक्षरधाममा अक्षर जागे, अक्षरधाममा अक्षर जागे, अक्षर जागेपछि कहाँ अरू के के भयो? जल्दी करो ना यार, ताना तुना करता है। हजुर, ब्रह्मात्माहरू ए गरेछौ गरेछौ, रास मजाले बुझेछौ। रास अन्तर्ध्यान हुँदाखेरि ब्रह्मात्मामा तन्द्रामा जाग्छन्, विरहमा जान्छन्, अनुकरण लीला गर्नु छ, फेरि प्रकट गर्नु छ। ए त्यसै कारण यो 150-200 वटा प्रश्न बन्छ क्या यहाँनिर। अनि यो प्रश्नबाट बुद्धि नखेलाइकन त्यो सिधा सिधा सुनेकोले कामै हुँदैन। याविध रास भयो तब त भयो अन्तर्ध्यान भन्ने बित्तिकै अक्षरधाममा अक्षर जाग्नु पर्यो, विरहमा हुनु पर्यो, त्यहाँदेखि के रास के हुनु पर्यो? अखण्ड हुनु पर्यो, आफ्नो बुद्धिमा सबलीको महाकारणमा हुनु पर्यो। अनि सबलीको महाकारणमा रास अखण्ड हुने बित्तिकै म कहाँबाट आएँ भन्नु पर्यो? ब्रजबाट ब्रज रास ब्रज अखण्ड गर्नु पर्यो। अनि त्यो दुइटा अखण्ड हुने बित्तिकै के के भयो? अरू के के भयो? त्यहाँदेखि यहाँ रिफ्लेक्सन यो अव्याकृतको महाकारण आउनु पर्यो, त्यहाँदेखि वेद विचारकोमा आइपुग्नु पर्यो, वेद विचारलाई हामीलाई यस्तो रास रमाइलो भन्नु पर्यो। थुप्रो छ त प्रणामी धर्म त्यसै टेढोमेढो हो। कृष्ण लीला अटपटी झटपट लखेन कोही, मनकी खटपट जब मिल्यो तब चटपट दर्शन भयो भनेर उहिले भन्छ। अन्तर्ध्यान शब्दले त्यति कुरो खुल्दुली गरेर निक्लिनुपर्छ। त्यहाँ फेरि गएर अनि पछि यो हिसाब किताब बिनाको चर्चनी पढाउनुहोस् न भनेर चाहिँ विराट बिनाको धर्म पढाइनुहोस् न भन्ने। विराट बिनाको यो के अरे बेहद्दको बिनाको चाहिँ भने नि हद्द पार वेद अक्षर मात्रै गर्दै अनि उता लगिहाल्नु भन्छ नि कतिजना। बेहद्द छोडेपछि त फेरि आधा 6000 चौपाई त त्यति नहेर नि भयो नि। तपाईँ त भयो अन्तर्ध्यान ल सब सखिया भई मृतक समान। अघि के भए भन्दाखेरि चाहिँ मृतक समान भनेको पनि अलिअलि मिल्थ्यो होला। तन्द्रा अवस्था पुर्याएर त मारिहाल्यो नि। जीवन निकसे बाँधी आश, करने धनी सो प्रेम विलास। विरह संयोनी कि अत, अत मतलब विरह संयोनी कि अत, अत मतलब अति ज्यादा, अत्यन्त। त्यति गरेपछि त्यतिमै सक्नुपर्छ। यो विरह संयोनी कि अत भनेपछि त्यहीँ बिसाउनुपर्छ र विरह के अरे अनुकरण लीलाहरू जम्मै त्यहीँ गर्नुपर्छ। मैले हिजै बताइसकेको छु, त्यो खालि लोकेसन मात्रै यहाँ बताएको, नभए त यहाँ धनी दियो आवेश फिराए सुरत भइसक्यो। यहाँ त विरह गरे अनि त्यहाँदेखि फेरि श्रीकृष्ण प्रकट भए, त्यतिमा सकिसक्यो नि।
तर यसको व्याख्या हिजै गरिसकेको छु है, अब फेरि दोहोऱ्याउने कुरा आएन, भएन भने त्यहाँ युट्युबमा छ, खोलेर बार बार सुन्नु। तब संयमको उपज आनन्द। अब श्रीकृष्ण प्रकट भएपछि के भयो? आनन्द भयो होइन। अब श्रीकृष्ण प्रकट भए, प्रकट त भए, अक्षरधाममा अक्षर के गर्दछन् यति बेला? श्रीकृष्ण अन्तर्ध्यान भएको ठाउँमा प्रकट भए, अक्षरधाममा अक्षर के गर्दैछन्? सपनामा आइहाल्यो नि। उनी सपनामा नआइकन त्यति योग माया कुसुमन नआइकन त ए परमधाममा कति बजे अरे? ए त्यो चाहिँ नबिर्सनु नि फेरि, अरू बिर्से केही हुँदैन, त्यो चाहिँ नबिर्सनु त्यसो भए। तब संयोगको उपजे आनन्द। यो अब रास अन्तर्ध्यानबाट फेरि भएको आनन्दको नाम चाहिँ के अरे? भजनानन्द। भजन आफूलाई गोपीहरूलाई लाग्यो, सखीहरूलाई, कि हामीले भजन गरेर तपस्या गरेर श्री राज श्री प्रकट हुनुभयो भन्ने खालको भएर सब विरहको के निकन्द आया स्वरूप कर नयाँ श्रृङ्गार। नयाँ श्रृङ्गार मतलब नयाँ जोस, नयाँ जाँगर। त्यसै पनि अब हराएको मान्छे आयो भने के हुन्छ? खुसी त बढ्छै बढ्छ नि, होइन? अब भजनानन्द सुखल्ली अपार। अब यो गयो, यो भजनानन्द सुखल्ली अपार रास किताब खोलेर पढ्नु, त्यहाँदेखि अनि अब अगाडि के के भयो हृदयमा गर्नु। यो चाहिँ खालि स्केलेटन मात्रै हो है, प्रकट बानी। मेरुदण्ड पक्का बनाउँछ। अब उता रिप्सको हड्डीहरू यसो छ डिजाइन बनाउँछ कि स्वरूप खोलेर पढ्नुपर्छ नि। स्वरूप खोलेर पढ्ने जिज्ञासा होस् भनेर चाहिँ यो नित्य पाठबाट अलिक मेहनत गरेको। दौ आत्मा खेले मिने खान्त, खान्त मतलब पुरा चाहना लेकर सुख जोस दिए कै भान्त, यहाँदेखि उता कै भाँतका आनन्द भए। अब कै विरह विलास किए मिने रात, विरह कति बेला, विलास कति बेला अरे? कै विरह विलास लिए, विरह कति बेला, विलास कति बेला? अन्तर्ध्यानभन्दा पहिला र अन्तर्ध्यान बादमा विलास, अन्तर्ध्यानको समय विरह। तर त्यसलाई पनि के लियो? अङ्ग आनन्द भयो जोलो प्रात। विरहमा पनि आनन्द छ नि त। एते सुख तेरे विरहमे त कौन सुख होसी बिहार। तपाईँको विरहमा त्यति आनन्द छ भने तपाईँको संयोगमा कस्तो आनन्द होला। त्यो विरह पनि दिएको त्यो संयोगको मूल्याङ्कन गर्नलाई दिएको क्या विरह। त्यही भएर त यो खेल बनाएको। अब परमधाममा विरह छँदै छैन, विरह नभइकन संयोगको आनन्दै भएको छैन। त्यसले गर्दाखेरि आज एकछिन चाहिँ के अरेको राज्यले एकछिन यसो सुर्ता फर्काइदिएको, यहाँ ब्रह्माण्डै भइसक्यो है। ल राष्ट्रमा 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 रास खेलके फिरे। अच्छा, आनन्द घन भयो जोलो प्रात हुँदाखेरि यहाँ उसमा श्रीकृष्णको उमेर कति भएको छ यति बेला? यो अङ्ग आनन्द भयो जोलो प्रात हुँदाखेरि श्रीकृष्णको उमेर कति छ? 52 दिनको रात्रि, त्यही हो नि फेरि। त्यो रात्रिमै यो सबै देख्नु नि फेरि। अच्छा, यति बेला यो ब्रह्माण्ड के भएको छ? रास खेल्दाखेरि स्ट्याचु भएको छ, पज भएको छ, ह्याङ भएको छ, जे भने नि हुन्छ, निष्क्रिय भएको छ, तिरोहित भएको छ, अकालिक महाप्रलय गएको छ, जेसुकै भने हुन्छ। तर यो अक्षरको सपनाको वृत्ति हो, यो अलि स्तब्ध राखिदिएको छ। अब पछि जोगमायाको भयो पतन। ल जोगमायाको भयो पतन, तब निद रही अक्षर शयन। तर अक्षर शयनको निद भनेको अलिकति अज्ञान चाहिँ रह्यो। के थियो? के चाहिँ अज्ञान रह्यो भन्दा परमधामको प्रेम, परमधामभित्रको खजाना हेर्न चाहेको हो अक्षरले, तर अलिकति रासमा छस्स देखायो है। ब्रह्मात्माहरूलाई विरह असजर दुःख हो, विरहको दुःख भनेको हो, तर उनीहरूले अब यस्तो दुःख नदेखाउँ धनी, कहिले वियोग नहुने ठाउँमा लानु भनेर त भने अङ्कुरको बलले। तर राज्यलाई थाहा छ दुइटैको इच्छा पुरा भएको छैन भनेर चाहिँ कसलाई थाहा छ? राज्यलाई थाहा छ। यसको लागि उदाहरण के दिएको थिएँ मैले? दुइटैको इच्छा पुरा भएको छैन भन्ने कुरो चाहिँ राज्यलाई थाहा छ।
त्यसै कारण यहाँ भन्नुभएको हो निदरही अक्षर शयन भनेको चाहिँ के दिएको थियो दृष्टान्त मैले ए सबै 50-55 वटा उकालो लागेकै रहेछन् थप्पै। दाजुले भाइलाई घडी बनाइदिने इच्छा गर्दा घडी माग्दाखेरि घडी बनाउँदै, अब याद भयो? याद भयो? खुसी भयो नि त्यति बेला त, गयो नि साथी मेरो पनि घडी छ भन्दै, तर एकछिन रुँदै आयो कि आएन? किनभने साथीले अरिजिनल घडीमा हाम्रो घडी त खुल्छ तेरो त खुल्दैन भन्दा फेरि आयो कि आएन? त्यो दाजुलाई चाहिँ थाहा छ एकछिन यो खुसी एकछिनको मात्रै हो, एकछिन रुन्छ भन्ने थाहा छ नि। त्यस्तै राज्यलाई थाहा छ यिनीहरूले जुन मागेकै जुन त्यो चाहिँ पुरा भएको छैन भन्ने थाहा। त्यसले गर्दा राज्यको हृदयमा चाहिँ अझै एउटा एपिसोड बाँकी छ। ब्रजरास त 2 एपिसोड मात्रै भयो नि त, जम्मा राज्यको स्क्रिनमा चाहिँ 3 एपिसोड छ, एउटा एपिसोड अझै बाँकी छ। त्यसको लागि चाहिँ उहाँले अनुकरण लीला बनाइवरी ठिक्क पार्नु भएको छ यहाँ 4 जात 36 वर्णमा उतार्नलाई। अब प्राणजीले चौपाई आउँदा आउँदा रासको चाहिँ विवेचन भयो, ए ब्रज पनि त अखण्ड भएको छ भनेर फेरि एकछिनमा यहाँ ल्याएर अलिकति जोड दिनुभयो। पहिल्यै अन्तर्ध्यान भएर कौन बन कौन सखी भनेर जाग्दाखेरि नै म यो रासमा चाहिँ कहाँबाट आएको थिएँ भन्दाखेरि त्यो अङ्कुर त ब्रजमा पनि थियो र ब्रजलीला पनि रिमाइन्ड भएर ब्रजलीलासम्म बाँधी सुरत त्यति बेला यो चौपाई यहाँ एकैचोटि दुइटै चौपाई तलमाथि गर्नु त मिलेन नि त, एउटा चाहिँ क्लियर गर्नु पर्यो नि त। त्यसले अब फेरि क्लियर गर्नुभयो त्यही अन्तर्ध्यानकै समय, त्यही परमधाममा जाएकै बेलामा ब्रजलीलासम्म बाँधी सुरत अखण्ड भई चढाई चित्त, अखण्डमा चित्तमा आयो। अब यति गरेपछि यो बेहद्दको चाहिँ अलिकति पछि उयो गर्नको लागि म यहाँ नक्सा बनाइदिन्छु। पहिला यो बेहद्दमा अहम चित्त बुद्धि मन है, यसलाई हामीले के के नाम लेखेका छौँ? सत्स्वरूप हैन, सत्स्वरूप ब्रह्म, केवल ब्रह्म है, सबलिक ब्रह्म अनि अव्याकृत ब्रह्म। यो पहिला थाहा छ है, ठिक छ। अब त्यो विराटको जुन रेगुलर क्लासको जुन कोर्सकै क्लास हुन्छ त्यति बेला यी कुरा चाहिँ यो तलै अपरेसन गरिसक्नुपर्छ, हद्दमै अपरेसन गर्नुपर्छ। त्यसै कारण आत्मसोपानमा गुरुजीले सुरुमै आदिनारायणको 4 शरीर भनेर सुरुमै दिनुभएको छ। त्यो सबै आदिनारायणको 4 शरीरभित्र चाहिँ मूल नाम नारायण, इच्छा शक्ति, मोहतत्व, अहङ्कार, त्यो 4 शरीरको नामहरू अनि अहम चित्त बुद्धि मन, त्यो सबै गरेर एक एकमा 4 4 गरेर हिसाब सहेको हुन्छ। त्यति गरेपछि यो माथिको सजिलो पर्थ्यो, तर अब एकैचोटि यहाँनिर मास्टर डिग्री गर्नुपर्दा चाहिँ अप्ठ्यारो हुँदैछ, तलबाट नआइकन माथि आउनु पऱ्यो नि त। र पनि म यहाँ कोसिस गर्दैछु, यदि तपाईँलाई थाहा छ। यसैलाई हामीले अर्को भाषामा अहम, यो पेन कस्तो घरि ठुलो घरि सानो हुन्छ त, अहम चित्त बुद्धि मन, यो पनि छ है। अनि यसैलाई महाकारण, कारण, सूक्ष्म, स्थूल, यो पनि थाहा छ नि। यसरी यसको यिनीहरूको यसरी छ। अनि एउटामा 4 4 पनि छ। अब एउटामा 4 4 भनेको महाकारणभित्र अहम चित्त बुद्धि मन, यस महाकारणभित्र कारण सूक्ष्म स्थूल है। त्यसै गरिकन अहममा अहम चित्त बुद्धि मन, चित्तमा अहम चित्त बुद्धि मन, बुद्धिमा अहम चित्त बुद्धि मन, मनमा अहम चित्त बुद्धि, एउटामा 4 4 हुन्छ। त्यो जम्पिङ गर्नलाई चाहिँ फटफट भइहाल्यो, मन चित्त मन बुद्धि चित्त अहम भनेर जाँदा हुन्छ, या अहम चित्त बुद्धि मन भनेर आउँदा हुन्छ। तर एक एकमा 4 4 छ बारिकी हो। त्यो बारिकीले गर्दा चाहिँ यहाँ थुप्रो देखेको यो छ नि, यो थुप्रो देखेको कारण चाहिँ यहाँ एक एकमा 4 4 छ क्या। जस्तो यो मन हो नि, अव्याकृत मन हो। अब यहाँ स्थूल सूक्ष्म कारण महाकारण छ। महाकारणभित्र पनि चार छ। फेरि एउटामा चार त छँदैछ। यो मनमा मन बुद्धि चित्त अहम या कह, स्थूल सूक्ष्म कारण महाकारण भन, एकमा चार छ। महाकारणभित्र अझै चार छ। कसरी छुट्याउँछ भन्दा शुद्ध स्थूल, शुद्ध सूक्ष्म, शुद्ध कारण, शुद्ध महाकारण भनेर फेरि अझै भित्र छ। प्याजको बोक्रा बोका जस्तै हो यो। त्यो चार चार छ। त्यसले एक एकमा के के छ भन्दै बारिकी जाने कुराहरू। तर यसमा हामीले अच्छा एउटा कुरा याद गर्नु, अक्षर कहिलेदेखि हो? राज्यदेखि नै अक्षर हो नि त, होइन? अध्यक्ष महोदय कुरा आउँदैछ नि, तपाईँको र मेरो त टाउको दामी टल्किन्छ नि। तपाईँको त्यो आँख त्यो रिफ्लेक्सन भयो, ऊ त्यो बत्ती रिफ्लेक्सन भएर मेरो आँखा तिरिमिरी भइरहेको छ। अब त्यस्तै यो पनि भित्र पनि टल्को छ है, हेर्नु है यहाँनिर। अक्षर कहिलेदेखि? जहिलेदेखि अक्षर है। अनि यो श्रीकृष्णले अर्थात् यो ब्रह्मात्माहरूले रास खेलेको कहिले हो? रास खेलेको कहिले हो? द्वापरमा होइन। ब्रह्माजीको 50 वर्ष पुग्यो अरे, 28मा द्वापरको है आएर रास खेलेको होइन, त्यति बेला खेलेको रास हो नि यो। अनि त्यो खेलेको रास त भर्खर हो, अक्षर कहिलेदेखि हो? जहिलेदेखि अक्षर तहिलेदेखि उसको अन्तस्करण छ, छैन र? जहिलेदेखि अक्षर तहिलेदेखि अन्तस्करण छ। तर द्वापरमा खेलेको रास चाहिँ यहाँनिर देखिँदैछ। यो त द्वापरमा खेलेको रास हो। योभन्दा पहिला यही जग्गामा चाहिँ के थियो त्यसो भए? सबलीको बुद्धिमा, सबलीको बुद्धि हो यो, होइन भनेको, सरी, अक्षरको बुद्धि हो सबलिक। अनि सबलिकको महाकारणमा यो रास त सबलिक त पहिल्यै थियो, पहिल्यै थियो नि त सबलिक त। अनि त्योभन्दा त्यहाँ भर्खर त 5000 पहिला त रास खेलेर यहाँ अखण्ड गर्दैछ। र त्योभन्दा पहिला चाहिँ उसको बुद्धिमा के थियो त त्यसो भए? जबदेखि राज्य तबदेखि अक्षर, अनि जबदेखि अक्षर तबदेखि उसको अन्तस्करण। अनि यहाँ अब अव्याकृत तब यो मन पहिल्यैदेखि छ, अनि यहाँ अखण्ड चाहिँ यहाँ त यो जग्गामा पहिला चाहिँ के थियो त अन्त भनेर एउटा क्वेसन फ्याँकिदिइराखेको, भोलि त्यसको जवाब दिनु। अब यसलाई यसरी बुझ्नु, अक्षर के हो? बाल स्वरूप हो। र उसको अन्तस्करणमा बाल स्वभाव भनेको बनाउने मेटाउनु नै हो है। त्यो बालकमा, संसारमा त्यो बालकमा अहिले पो कोक्रोमा छ त, कोक्रोमा उसको अन्तस्करण छ कि छैन? छ नि। पछि उमेर बढ्दै गएपछि किशोर अवस्था आउँछ। त्यो किशोर अवस्था आउँदाखेरि त्यो किशोर अवस्था बाहिरबाट ल्याएको कि त्यही भित्रको हो? बाल स्वरूप पहिलेदेखि नै थियो, किशोर स्वरूपको प्रेमको अङ्कुर मात्रै थियो। किशोरको त अङ्कुर हुन्छ नि त, एकचोटि कहाँ भित्र बिस्तारै किशोर स्वरूप आउँछ त, होइन त? अनि त्यहाँदेखि त अनि पछि यहाँ त जवानीमा त स्याल पनि घोर्ले हुन्छ भन्छ भन्दैन, त्यो घोर्ले बना कहाँबाट? बाहिरबाट ल्याएको हो र त्यो घोर्ले भित्रैबाट आएको हो। यो सच्चिदानन्दको लीलामा पनि बाल लीलाको अङ्कुर पहिल्यैदेखि छ, त्यो किशोर लीलाको फल चाहिँ अब लाग्दैछ। बालको वृक्ष चाहिँ छ, त्यो बाल स्वभाव छ, त्यो अक्षरातीतकै अंश हो कि होइन अक्षर? त्यसले गर्दाखेरि सतको अङ्कुर छ सबैमा, खालि आनन्दको फल लाग्नु चाहिँ अहिले लागेर दियो। र त्यो चाहिँ अब मेन भयो आनन्द। अन्त अन्तस्करणमा अक्षरले मन पराएको, अक्षरले हेर्न चाहेको, उसलाई चित्त बुद्धो, उसले चाहेको त्यो परमधामको प्रेम उसले अहिले पायो। अनि पाएपछि किन छोड्छ त अन्त? अहिले पनि उसको त्यही चाहिँ छ, त्यो चाहिँ अब अखण्ड भयो उसको। र आफ्नो दिनचर्या पनि 100 वर्षको आयु लिएर गऱ्यो भने पनि अब जबसम्म बुद्धिले काम गरेको हुन्छ तबसम्म जीवनमा आफ्नो एउटा आनन्दको कुनै तिथि मितिहरू के छ भने त्यो अन्तस्करणमा छ्याप बसिरहेको हुन्छ। हो, त्यस्तै सम्झिनु, यो पनि एउटा अक्षरको तिथि। त्यसै कारण एउटा प्रश्न बिचमा म दिमागमा आएर भनिदिइहालेको, यहाँ देख्न चाहिँ अब देखिँदैछ, त्यसै कारण शङ्का के भयो त? यत्रो यो चार्ट हेरेको पढेको त यो प्रश्न आएको थियो पहिला। रासको चार्ट त दिएछ, यहाँ रास अगाडि यहाँ अखण्ड रास त भर्खर 5000 वर्ष पहिला खेलेको, त्योभन्दा पहिला चाहिँ के थियो त्यो जग्गा हो, त्यो चाहिँ बेसबाटै बुझ्नुपर्छ। त्यो अक्षरको अन्तस्करण महाकारणबाट त्यही छ हो। अब यहाँनिर तपाईँ यहाँ बाक्लो देख्दैछ नि, हो यो चाहिँ के हिसाब हो भन्दाखेरि चाहिँ यसरी नै बुझ्ने कि अहम चित्त बुद्धि मन नै। अब यसलाई सत्स्वरूप हो, तर म यहाँ अहम चित्त बुद्धिबाट ल्याउँदैछु, अहम चित्त बुद्धि मनबाट ल्याउँदैछु है। अब यसलाई चार गर्नुपर्छ। अब यसलाई 1 2 3 4, 1 2 3 4, योसँग त पाँचौँ भयो। ल 4 4 गर्नुपर्छ है, 4 4 भयो नि, हो 4 4 भयो नि। भन्नुको मतलब यो भित्र के छ अरे? 4 भनेको महाकारण कारण सूक्ष्म स्थूल, महाकारण कारण सूक्ष्म स्थूल। अब जे भने हुन्छ यो सत, यो अहम सतभित्र पनि सतभित्र केवल सत्स्वरूप एक एकमा 4 कुरो बुझ्यो। अब कुन चाहिँ आफूलाई फेमिलियर हुन्छ बुझ्नु चाहिँ यसरी बुझ्नु, एक एकमा 4 बुझ्नु, तर फ्याट्टै सजिलो बुझ्नु चाहिँ केमा सजिलो हुन्छ आफूलाई। अब जस्तो मेरो मन दुखेको छ भन्ने ठाउँ, मेरो मन दुखेको छ त हाम्रो एकदम नर्मल लाइफमा युज गर्ने चाहिँ के हो? मन बुद्धि चित्त अहम हो। गीताले पनि मन बुद्धि चित्त अहमको कुरा गरेको छ। हुन त त्यो मन चित्त बुद्धि अहम भनेको शास्त्रीय भाषामा यस्तो सूक्ष्म कारण महाकारण हो है। र वेदमा अव्याकृत सबैले केवल सत्स्वरूप हो, तर यो कुरो सपनामा आउँदाखेरि चाहिँ 14 लोक अष्टावरण ज्योतिषस्वरूप गायत्री महतेश्वर नारायण भएर मन बुद्धि चित्त अहम हुँदाखेरि 14 लोक अष्टावरण ज्योतिषस्वरूप गायत्री मन, महतत्व बुद्धि, त्यहाँदेखि इच्छा शक्ति कारण, त्यहाँदेखि नारायण महाकारण हुन्छ तल सपनाको ब्रह्माण्डमा है। तर अब हामी माथि सिधै जाँदैछौँ, त्यसलाई अहिले माथिबाटै बुझ्नु। अव्याकृत शब्द बुद्धि चित्त अहम यो एउटै क्याटेगोरी हो। तर यति मध्येमा हामीले नर्मल लाइफमा कुन भाषा कुन सेक्टर या ज्यादा युज गर्छौँ यो होला होइन। ठिकै छ नि त, घरमा सबै अज्ञानी भयो, अब मेरो मन दुखेको छ, आज मेरो स्थूल शरीर साह्रो दुखेको छ भन्नु श्रीमतीलाई, स्थूल शरीर दुखेको छ भनेर आउँदा तोरीको प्योर तेल लिएर आएर स्थूल शरीर भनेको मन हो भन्न चाहेको भने मेरो मन दुखेको छ भने मन र स्थूल शरीर चाहिँ एकदमै नजिकको भएकोले गर्दाखेरि मनलाई नै स्थूल शरीर लिएको छ है। तर अब मेरो त बुद्धि नै छैन भन्नु पऱ्यो भने मेरो सूक्ष्म शरीर साह्रै कमजोर छ भनेर त्यही हो भाषा। अब त्यहाँ गएर अक्षरसँग बात गर्दाखेरि चाहिँ मेरो अव्याकृतमा यस्तो विचार आउँदैछ भनेर बोल्दै भनेको मेरो मनमा विचार आउँदैछ भनेको। त्यहाँदेखि त है घरमा मेरो अव्याकृत मेरो सबलिकमा यस्तो मेरो निर्णय छ कि भनेर के भन्छ भन्छ यो। त्यस्तो कुरा बोल्न थाल्नु भने त फेरि श्रीमानहरू होसियार नि, त्यहाँ भरे तलाक गर्दैला नि, के भने केही बुझ्ने भाषा बोल्दैन बुढो के भएको भएको भनेर। श्रीराज श्रीराज श्रीराज। ल त्यसो भए अब सतलाई चार गर्नु, महाकारणलाई महाकारणभित्र महाकारण कारण सूक्ष्म स्थूल, कारणभित्र महाकारण कारण सूक्ष्म स्थूल, सूक्ष्मभित्र त्यसो स्थूलभित्र महाकारण कारण सूक्ष्म स्थूल सबैमा। त्यसरी चाहिँ यहाँ पनि एक एकमा चार चार सम्झिँदै आउनु। अब ठिक छ यसरी चाहिँ सम्झिनु। तर यहाँ चार्टमा कति देखायो भन्दा जति जरुरत छ त्यति देखाएको छ। यहाँ जस्तो यो सत्स्वरूप पनि अहम चित्त बुद्धि मनमा अहम यसमा चार हुनुपर्छ नि, तर दुई मात्रै छ। अब यसमा अझै माथि एउटा छ, यो लेखेर अझै माथि एउटा महाकारणदेखि माथि एउटा निर्मल चेतन छ, निर्मल चेतन पनि आउँछ। तर एकदमै यो चाहिँ अत्यन्तै सूक्ष्म छ यो चाहिँ, तर लोकेसन चाहिँ बताएको छ निर्मल चेतन गर्दाखेरि 5 भयो है। तर निर्मल चेतनमा चाहिँ त्यो भाग भाग डिभिजन हुँदैन। अब यो यसमा चार चार सम्झेपछि अरू चाहिँ अब गौण भए भनेको तपाईँको भित्र अब यति बारिकी छ, त्यो सबै कुरो एक्टिभ हुँदैन, त्यसैको नाम हो। बहुत ताकत छ अरे नि भित्र। हो योगीहरूले, सन्यासीहरूले, मतलब विशेष योग साधना गर्नेहरूले ती सबै शक्तिलाई जगाउँदाखेरि चाहिँ हो त्यसरी उनीहरूले साधना गरेको हुन्छ। सबै यो मनको बारीकी बारी जगाउँछन्। त्यसले गर्दा त्यो गर्दै गर्दै मन यति सूक्ष्म हुन्छ, सामनेवालाको मनमा के हुँदैछ त्यो थाहा पाउँछन्, देख्छन्। हो त्यस्तो हुन्छ। मन साध्ने, बुद्धि साध्ने भनेको त्यसलाई सूक्ष्म सूक्ष्म छापेर, किनभने उसको मन र यसको मन, उसको मन जति पनि मनमा सबै एउटै हो नि त, मन त मनको त एउटै छ। त्यसरी मन साध्ने, बुद्धि साध्ने त्यस्ताहरू योगीहरूले त्यस्तो देख्छन्, गर्छन् भन्छ। सद्गुरुमा त्यो सबै गरे। गुरुजी मङ्गलदासजीले पनि त त्यो गर्दै जाँदाखेरि अनि को को आएर मनमा के के सोच लिएर आयो अघि देख्नुभयो भनेको होइन। मेर्तामा अन्डरग्राउन्ड बस्दाखेरि श्रीराज श्रीराज श्रीराज। हिजो एकजना तपाईँको घरबेटी पोखरामा के अरे पोखरेबुङमा जन्मेको भन्दै थियो नि, उहाँ गुरुजीको जमानाको कुरा गर्दै हुन्थ्यो। पुजारीले उहाँ भोग लगायो, पुजारीले चाहिँ भोग लगाएर जानुपर्ने अरे कता घर बनाउन हताहतार हताहतार गर्दाखेरि राजीको भोग, गुरु त ध्यानमा हुन्थ्यो, कालिम्पोङमै ध्यानमा हुन्थ्यो गुरुजी। पुजारीले भोग लगाएर गुरु ध्यानबाट उठेर आएर चाहिँ आज भोग राजीलाई भोग कसले लगाएको? मैले हो गुरुजी। तातो भोग, तातो दुध किन लगाइस् भनेर कराउनु भयो। तातो दुध? तपाईँ त ध्यानमा भनेर जिब्रो देखाउँदा त यहाँ सबै पिल्छा गरेछ अरे भनेर उनीहरूले भन्दै थिए नि कालिम्पोङमा सँगै बस्दाको घटना। भने यी सबै के हुन्? प्राणनाथजी महाप्रभुले उहाँ खम्बादमा त्यो सुन्दर साथको छोरीले हलुवा अब बिचरा अर्कै सम्प्रदायमा बिहा भएको, लुकेर भोग लाउनु पर्ने, प्राणनाथजीलाई सम्झेर लुकेर भोग लाउँदाखेरि तातो तातो हलुवा लागेछ, पन्नामा प्राणनाथजीको जिह्वा जल्यो, जिब्रो जल्यो। अनि त्यही कुरा अब जिब्रो जल्यो, आज फल्नाको छोरीले बिचरा लुकेर हलुवाको भोग लाउँदा तातो लगाई मेरो यहाँ जिब्रो जल्यो भन्नुभयो, सबै सुन्दर साथ। र त्यसैमा एकजना त्यो कहानी आउँछ, यो कुरो त पत्रो लागेन भन्दा प्राणनाथजीले फल्ना जग्गा जाऊ, त्यहाँ जाऊ, त्यहाँ गएर चाहिँ त्यो छोरीलाई सोध, आजको तिथि लेखेर जाऊ, यो तिथिमा चाहिँ तैँले हलुवा भोग लगाएको गएन गरममा गएर सोध। ल म पनि झोकेर अनि त्यति बेलाको समयमा हिँडेर गएर कति लगाएर पुग्दाखेरि त्यहाँदेखि आएर चाहिँ साष्टाङ्ग प्रणाम गरेर चाहिँ शिष्य बने भन्ने कहानी प्राणनाथजीको पनि आउँछ। जे होस्, यी सबै सूक्ष्म शरीर साध्ने कुराहरू है। हरजी के अरे हरजी व्यासले होइन, हरिदासले होइन, बिच्छीको मन्त्र दिँदाखेरि दिन्छु भनेको प्राणनाथजीलाई, सद्गुरुलाई। अनि बिच्छीको मन्त्र ल्याऊ भन्दा प्राणनाथजीले के भन्नु, सद्गुरुले के भन्नुभयो? करोडौँ लाख बिच्छीको तपाईँले दिनुभएको मन्त्र अब त्यो किन चाहियो एक बिच्छी हो। एक ठाउँ मैले कसैलाई तर पनि त्यो बिच्छुको यो गर्ने मन्त्र चाहिन्छ भने कथा पछि मलाई भेट्नु भनेर भने त्यो सानो भिड लागेन, बित्थामा भनेपछि त्यो बिच्छुको मन्त्र दिनु, त्यो बिच्छुको मन्त्र दिनु, यो त्यहाँदेखि भन्नु छोडेँ मैले। कतिको ए सुन्दर साथ लाइन बिच्छुको मन्त्रको लागि। अनि अहिले सद्गुरुले त्यत्रो ज्ञान दिएको कि तारतमले त्यो मन्त्रले त्यस्तो हुँदैछ भने तारतमले त झन् कहाँ दिनुपर्ने नि होइन। हो त्यो विवेचन हेरेको यसो गरेर त भिड भइहाल्यो। अब यो साध्ने कुरा यसरी बुझ्नु। हामीले अब के गर्दैछौँ भन्दा यो चारलाई अब यहाँ लेख्दाखेरि यहाँ यस्तो बुझ्यो नि यहाँनिर है। अब के गर्नु, अहम चित्त बुद्धि मन, एकमा चार भयो। अब यसभित्र पनि अहम चित्त बुद्धि मन, अब यो भित्र पनि बुद्धिभित्र अहम चित्त बुद्धि मन, अब मनभित्र अहम चित्त बुद्धि मन, यसरी बुझ्नु हो। अब परमधामबाट आउनु, परमधामबाट ब्रह्मात्माहरू हामीलाई सजिलैसँग के अरे परमधामबाट ब्रजमा आयौँ भने होइन, तर सिधा त्यसरी माथिबाट पल्जमबाट गएर तल झरेर उफ्रेर आएको छैन क्या। त्यो सुर्ता आउँदाखेरि अक्षरको खेल हेर्न आएको सुर्ता राज्यको सत अंश अक्षरमा भएपछि त्यो सुर्ता अक्षरको भित्र भएर अक्षरको अहम चित्त बुद्धि मन भएर फेरि चित्तबाट अक्षरको अहममा आउँछ, अहमबाट चित्तमा आउँछ, चित्तबाट बुद्धिमा, बुद्धिबाट मनमा आउँछ। अहमको मनमा आइसकेपछि चित्तको अहममा आउँछ, फेरि चित्तको अहम चित्त बुद्धि मनमा आएपछि फेरि बुद्धिको अहममा आउँछ, बुद्धिको अहमबाट आउँछ फेरि बुद्धिको मनमा आउँछ, बुद्धिको मनमा आएर मनको अहम चित्त बुद्धि मन भएर यो मनमा आउँदाखेरि यो मनमा आइपुग्छ यहाँ हो। यहाँ आइपुग्दाखेरि अब सुर्ता यहाँबाट सपनामा, यो चाहिँ राज्यको प्लानिङबाट हो, त्यति सजिलै एकैचोटि आउँछ। जस्तो यहाँ मच्छरले काटेको मच्छरको त्यो जुन थाहा छ, this is radio Nepal भने यताबाट आउँछ जम्प मारेर, यतैबाट आउँछ होइन, अनि कहाँ कहाँ भएर आउँछ, आएर दिमागमा आयो अरे, हातलाई अर्डर गरायो अरे, ड्याममै दियो अरे, ल हो गएछ हौ त्यो कि यहाँ आयो मच्छरले टोक्यो, मेसेज आयो, मेसेज आयो, 2 नम्बरमा आयो आयो, मलाई मनले भन्यो, मनले गएर फेरि मनबाट फेरि त्यो अहममा आयो, अहमबाट बुद्धिमा गयो, बुद्धिबाट मनमा गयो, त्यो गरेर हातमा गयो, अब हातले हात गयो, हात गयो गयो, त्यति बेला मच्छर त कहाँ पुगिसकेको, कति छिटो आयो अरे, अर्डर गऱ्यो, यसो गयो गएन। त्यो फिजिकली यसमा त यस्तो छ, तर आउनु त त्यो आउनु त नसा नसै भएर आएको छ नि, त्यो सेन्सबाटै आएको छ नि। हो त्यस्तै यो सूक्ष्म जो राज्यको हुकुमद्वारा जुन सुर्ता आउँछ, यी सबै भया भया आउँछ क्या। कुरो बुझाइमा आयो? त्यसरी बुझिराख्नु, यो एकदम हायर फिलोसफीको कुरा, तर सुनिराख्दाखेरि पछि यो कुरो यहाँ आउँदैछ र भनेको यो यहाँ 30 अब 42 नम्बरमा यहाँ चित्त शब्द छ, फेरि अक्षर चित्तमा यसो भयो छ, अनि त्यहाँदेखि फेरि ताको नाम सदाशिव कह्यो हो, यस्ता चौपायाहरू छन्। त्यसको लोकेसन बताउनु पर्दाखेरि चाहिँ त्यसै बताएर यस्तो यस्तो भन्दै भन्दै जाँदा पनि हुन्छ, तर त्यसले त्यो बेस बस्दैन। अलिकति बुझिराख्नु, नबुझे पनि बुझिराख्नु ल अध्यक्षज्यू, नबुझे पनि बुझिराख्नु है, सुनिराख्नु क्या। यो एकचोटि पक्रिन्छ पकडमा आउँछ भन्ने होइन, तर यो भित्र यस्तो छ भन्नु, यहाँ थुप्रो बाक्लो देखेको कारण चाहिँ यस्तो यो बारिकी छ भनेर बुझ्नु। अनि आफूलाई आफ्नो उसमा भन्दाखेरि पनि मेरो एउटा साथी थियो, क्रिस्चियन साथी, त्यसले कलेजमा भेला पारिहालेछ हिन्दूहरूलाई, अनि तिमीहरू हिन्दूहरू डरपोकहरू, हामी त त्यो दिउँसो लास लगाएकै छ, अब ल जलाएकै छ, गाडै छैन, हामी त रातिको 12 बजे पनि हामी त जान्छौँ। एकपल्ट ईशा भनेपछि हामी डर लाग्दैन हामीहरूलाई, तिमीहरू हिन्दूहरू सक्छौ भनेर भन्यो, भन्दै रहेछ त्यो। मैले पछाडि पुगेँ, अनि यसो त्यो सबै चुप लाएर चुप लागिरहेको छ हिन्दूहरू। तिमीहरूको भगवान् अनि शुक्रबार झुन्ड्याएको, त्यहाँदेखि आइतबार निक्लेको छ, अनि त्यो एकपल्ट मरेर आएकोलाई हिन्दूले भूत भन्छ, अनि तिमीहरूको भूत भगवान् छ, भूतसँग भूत किन डराउँछ त अन्त भनेर भन्दै सबैजना केटा ताली मारो, मुख मर्दान भयो भनेर ढुक्क पऱ्यो। त्यो पनि चुप लाग्यो बिचरा। आधी घन्टा बादमा ओइ म राई हो कि आधी घन्टा बादमा रिस उठ्छ, तैँले के भनिस् भन्दै आयो त्यो अरे। आधी घन्टा बादमा रिस उठ्छ अरे। त्यो आधी घन्टा बाद रिस उठ्यो भनेको के हो, त्यो मन्थन गर्दै गर्दा त्यो ढिलो आइपुग्यो। त्यो कसैलाई झड्याङ हुन्छ, कसैलाई भरे भरे रिस उठ्छ क्या, भरे भरे असर गर्छ शब्दको। हो त्यस्तै यहाँ भरे भरे बुझ्ने कुरा हो। अब यहाँ एकपल्टलाई सत्स्वरूप भनेको अक्षरकै अहम अन्तस्करण नै हो। हो त्यहाँबाट चाहिँ अब पहिला आफूलाई सुर्ता कहाँ राख्नु, कहाँ आयो अरे पहिला अहममा, अहमबाट चित्तमा हुँदै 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 आउनु, ठिक छ। अब यो भयो परमधामबाट खेलमा आउँदाको कुरा, तर यो मास्टर चाहिँ यतिकै राख्नु है, यो मास्टर चाहिँ हलिँदैन नि। अब यहाँ चाहिँ यता चाहिँ आउँदाखेरिको यो भयो। अब जाँदाखेरि तपाईँ अब यहाँ अहिले प्रवचन सुन्दै हुन्छ राजीको बानी है, यो प्रवचन सुन्दै हुन्छ तपाईँ, यो तपाईँको पहिला अहमले सुन्दैछ कि मनले सुन्दैछ? यो मनले सुन्दैछ। त्यसले गर्दा कुन मनले सुन्दैछ भन्दा मनको मनले सुन्दैछ। मनको अब यो मनबाट कहाँ जान्छ? बुद्धिमा जान्छ, बुद्धिबाट चित्तमा जान्छ, चित्तबाट अहममा जान्छ हो। तर मनको है फेरि यो अहममा मनबाट मन बुद्धिमा, बुद्धिमा चाहिँ यहाँ अहम एकैछिन यहाँ भने होइन नि, त्यसरी जाँदैन नि जहाँ। यो सबै ज्ञान कहाँ जान्छ? पहिला मनको मनमा, मनको बुद्धिमा, मनको चित्तमा, मनको अहममा गएपछि मनको अहममा पुग्दा बुद्धिको कुन लेभलमा आयो? बुद्धिको मनमा आयो। फेरि बुद्धिको चित्तमा, बुद्धिको बुद्धिमा, अनि बुद्धिको मन बुद्धि, सरी मनको बुद्धिमा, मनको चित्तमा, अनि मनको बुद्धिको, सरी बुद्धिको अहममा। अब बुद्धिको अहममा पुग्दाखेरि चित्तको मनमा, फेरि बुद्धिमा, फेरि चित्तमा, फेरि अहममा। हेर्नु त यहाँबाट चित्तको अहममा पुग्दाखेरि अहमको केमा आयो? अहमको मनमा आयो, अहमको मन बुद्धिमा आयो, त्यहाँदेखि चित्तमा आयो, त्यहाँदेखि अहममा पुग्यो। हो, यहाँ पुग्दाखेरि चाहिँ अहमको अहममा पुग्दा चाहिँ सद्गुरु देवचन्द्रजी महाराजले यहाँ भागवत सुन्दाखेरि यो जग्गामा बसेर सुन्दाखेरि चाहिँ के भयो भन्दा अहमको अहम भनेको आत्माकैमा टच पुग्यो क्या। यो चाहिँ लोकेसन हाम्रो एकैचोटि यो त मनमा किन हाम्रोमा जस्तो केराको बोक्रा बाटामा देख्यो भने नानी फ्याँक्नु है, मान्छे चिप्लेर मर्छ, लड्छ, हड्डी भाँचिन्छ भनेर सानोमा पनि हजुरबाले ज्ञान दिएको हो, होइन? ज्ञान दियो नि त, यो नोइङ हो, ज्ञान गयो। अब त्यो ज्ञान भन्दा भन्दा केरा बोक्रा देख्यो, के देख्यो बा हजुरआमाले हजुरबाले हामीलाई केरा बोक्दाखेरि यसरी फ्याँक्नु भन्नुहुन्थ्यो भन्छ, हिँड्दै गर्छ फेरि। त्यो सुन्नु त सुनेको थियो, मनको मनले सुनेको थियो, त्यति सजिलो प्र्याक्टिकल हुँदैन थियो। गर्दै गर्दै अनि एकपल्ट गर्दा फेरि बाबा फेरि भन्दा भन्दा अनि अब यसो मनको बुद्धिमा गयो भने यसो भन्नुहुन्थ्यो, एकछिन रोकिन्छ, अर्को साथीले ए हिँड्नै जल्दी भन्छ, फेरि गयो। उसलाई ज्ञान चाहिँ लागेको छ, तर त्यसको प्र्याक्टिकल हुनुलाई गर्दै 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 हो अब पछि यही हो। मैले खालि अब सबै डिटेलमा भन्नु सक्दैन, टाइम लाग्छ। यसरी सुनेको कान सुनेको कुरोलाई इम्प्लिमेन्टेसन गर्नु टाइम लाग्छ। अब हामीलाई कतिपल्ट भयो संसार झुटो छ नसुनेको हो र पनि त डरामा के त साँच्ची नै भनेको त हो र हो भने त्यो कहिले आउँछ त्यो? अब अहिले त सुनिरहेछ कानले। त्यसले हाम्रो जुन सुनाइ छ, सुनवाई छ, अब कुन लेभलमा छ यो? अब गर्दै त्यो ज्ञान मनको मन बुद्धि चित्त हुँदै मैले भने पहिला त्यो नोइङ हुन्छ, डुइङ हुन्छ, त्यहाँदेखि बिइङ हुन्छ। त्यही भने प्राणजीले कौल फैल हाल भनेको पहिला कौलकै वचनकै चार दर्जा, फैलकै चार दर्जा, त्यसै कारण टाइम लागेको। अब कसैको चाहिँ फट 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 त्यो किन टाइम लाग्दैछ भन्दा मनलाई कति आवरणले घेरेको छ अरे, आवरण कति अस्ति आयो पट टाढो आडा अन्तरमा, पट आडा अन्तर अज्ञानका दर्जा थियो होइन। नानीलाई पेटमा जालोले घेरेको अज्ञान तामसी अज्ञान भयो हो। त्यसै गरी ऐनामा लागेको राजसी अज्ञान भयो, आगोलाई घेरेको स्वतसी अज्ञान भयो, एकपल्ट फु गर्दा फुके हो। यो त्यो जीवको लागेको अज्ञानको दर्जा अब कति कुन खालको छ अब हो, त्यो अनुसारले जानु चाहिँ यही लाइन जान्छ, तर भयङ्कर स्पिडमा जान्छ। यदि संस्कारी छ भने एकैचोटि फट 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 चढिहाल्छ। गुरुजी सद्गुरुमा गुरुजीले पन्नाजीमा त्यो ध्यान अब गर्दा गर्दा एउटा के भनिदियो त्यो साधुले, एकजना साधुले के भनिदियो अरे क्या गुरुजीलाई। अब गुरुजीको त्यो अब 11 वर्ष, गुरुजी 11 11.5 12 वर्ष, 11-12 वर्षको उमेरमा हो, 12-13 वर्ष। अनि अब 12-13 वर्ष भनेको अब झगडे खालको नि त त्यो ससमा त होइन। के भनिदियो कसले, साधुले डन्ठा उठाउनु भएर एक डन्ठा यहाँ कस्नु भएको छ।
गुरुजी मङ्गलदासजीले हौ एक डन्ठा कसेको त थचक्कै बसेछ। त्यो अब कति बुढो थियो के थियो होइन, त्यति भयो झगडा गरेर सक्यो। आयो रुममा आउनुभयो। भोलिपल्ट आउने आरतीमा त्यो सधैँ आउने बाजे खोइ भन्दाखेरि त ज्वरो आएर सुतेको छ। ज्वरो आयो किन आयो? अनि हिजोको डन्ठाको कुरा आयो। गर्दाखेरि गुरुजी हेर्नु गएको त थलो परेको रहेछ। त्यही दिन गुरुजीले पानी पकडेर सङ्कल्प गर्नुभयो, म जति दिन बाँच्छु मेरो जीवनमा कसैको प्रति कुभावना झगडा यस्ता सबै सबै मेरो आफ्नो साधनामा लिन्छु भनेर त्यही दिन गुरुजीले त्यही उमेरमा सङ्कल्प लिएर चाहिँ अब अगाडि के ओ एउटैमा भयो कि भएन त्यो। अब हामीलाई त्यति हुनु हो भने 20 वर्षमा फेरि अर्को डन्ठा, त्यहाँदेखि 30 वर्षमा अर्को डन्ठा गएर उसको पनि दाँत झर्छ, आफ्नो पनि झर्छ, पुलिसले आउँछ त्यहाँदेखि लगेर जेलमा हाल्छ, त्यहाँदेखि कहिले पो त्यो मनको अहममा पुग्नु टाइम लाग्छ। हो एक लाइफ त यसैमा जान्छ होला, त्यो अर्को लाइफ कुरो बुझाइमा आयो। हो एभ्री उसमा हर सेकेन्ड त्यो चिन्तन गर्नुको मतलब त्यसले गर्दा पहिला नोइङ, सुनेकै कुरोलाई त्यहाँदेखि डुइङ, सुनेको कुरोलाई प्र्याक्टिकल गर्नु पर्यो। त्यसले गर्दाखेरि हजुरबाले केराको बोक्रा फ्याँक्नु बाटोमा देख्यो भने भनेको चाहिँ अनि त्यसलाई ओहो भनेर अब हामीले उठायौँ फ्याँक्यौँ 8-10 वर्षको उमेरदेखि नै। त्यसो गर्दै गर्दै बाटोमा बोतलहरू यस्तो फुटे नफ्याँक्नु, बोतल फुटेको छ भने पनि त्यसलाई किन खाली खुट्टा हिँड्ने गाई भैँसीहरू खाली खुट्टा हुन्छ, मान्छे खाली खुट्टा गोज्छ। सानोमा त्यो मोरल एजुकेसन दिएको हो कि होइन, मोरल शिक्षा दिन्छ नि त घरमा। हो यी कुराहरूलाई बाल्य अवस्थामा छिट्टै ग्रहण हुन्छ, किन भन्दा यो अन्तःकरण के हुन्छ, साफ हुन्छ, छिटै ज्ञान घुस्छ। हो जति जति छिपिँदै जान्छ उति उति त्यो बाक्लो हुँदै जान्छ, त्यसले गर्दा गाह्रो पर्छ। अनि धेरै वर्ष त्यो सुन्दा सुन्दा नोइङ नोइङ नोइङ, अनि अब बिइङ, त्यहाँदेखि डुइङ, त्यसको प्र्याक्टिकल हुन्छ। अनि धेरै प्र्याक्टिकल गरेपछि के हुन्छ, बिइङ हुन्छ। बिइङ भनेको it is, त्यो चाहिँ आदत बन्छ। पहिला पहिला भात खाँदाखेरि सिधै भात मुखमा गयो, नाकमा लागेर यता लागेर भयो कि भएन? हो अब अहिले त्यस्तो हुन्छ, बत्ती गए पनि अँध्यारो गयो भने हेन्टु माउथ के हुन्छ, सिधा जान्छ। किन सिधा गएको भन्दा खाएको कति वर्ष भयो? पहिला हिँड्दाखेरि हो बाङ्गो, अब हिँड्दैछ खाल्डो पनि देख्दैछ, बात पनि मार्दैछ, त किन हिँडिरहेछ भन्दा हिँड्नेको कहिले देखियो हो। त्यो हिँड्नु नोइङ, हिँड्नु डुइङ हुँदै हुँदै अब बिइङ भयो, अब चाहिँ आदतै भयो। हो त्यसै गरिकन दिव्य परमधामको ध्यान पनि त्यस्तै हो। परमधामको ध्यान चिन्तन भनेको पनि साधन यिनै हुन्। ध्यान गर्ने भन्दा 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 आज त आधी घन्टा बस्नु पर्यो, ध्यान सबै भन्यो भनेर एकछिन परमधामको सुनेको थियो, बसेको त एकछिन बसेको, ध्यान बसेको मात्रै थियो। दिल्ली बम्बई अस्ति अमेरिका गएको जम्यो आत्तेरिका मुलमिलामा लाग्छ भनेको राज्यको चरण भन्दै गयो, चरण भन्दा भन्दै आफ्नै चरण त्यो अदुवाको पाना जस्तो बाङ्गेकोहरू देख्न थाल्छ। हो यो सबै यतैबाट आउँछ यो। त्यसै कारण त जो करते रहोगे यत्न धीरे धीरे, यत्न चाहिँ गरिरहनु पर्यो। बिङ त्यो कोही कोही एक्सकर्सनमा जाँदाखेरि, यात्रामा जाँदाखेरि अब चिउरा सिउरा 1-2 किलो है काजु किसमिसहरू हालेर जाँदै गरेको हुन्छ होइन। अनि 12, 15, 8-10 किलोमिटर या 5-6 किलोमिटर जति हिँडेपछि उज्यालो पनि भयो, 8-9 पनि बज्यो, भोक पनि लाग्यो, अब गरौँ भयो झोला यो, अब यो खाइदिउँ भनेर अनि बस्छ र अनि त्यो काजु किसमिस पनि खान्छ, के के त्यो सबै खान्छ, चिउरा सिउरा खायो। त्यहाँदेखि अब एकछिन बिचरा हिँड्यो, अब झोला बोकेर ल जाउँ अब त हल्का भयो भन्छ। त्यो ढाडमा भएको भुँडीमा हालिरहेको छ, कसरी हल्का हुन्छ? फ्याँक्नु त फ्याँकेन त। अन्त हल्का किन भयो भन्दा ढाडमा बोकेको थियो त्यो ज्ञान थियो, ज्ञान पेटमा हाल्यो के भयो? विज्ञान भयो क्या। Knowledge should be converted into wisdom. ज्ञान चाहिँ विज्ञान हुनुपर्छ हो। त्यो नोइङ डुइङ बिइङ भनेको चाहिँ अब आदत भयो उसलाई। अब त्यो केराको बोक्रा देख्ने बित्तिकै उसको हात अटोमेटिक जान्छ, उसको ध्यान कहाँ भए पनि त्यो बोक्रा उसको अटोमेटिक त्यो जान्छ। उसले त्यति बेला हजुरबाको उपदेश सम्झिनु पर्दैन, त्यो गर्दा गर्दा उसको ध्यान हो। त्यस्तै राज्य महाराजको ध्यान गर्दा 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 सरुज साहेब देख्नु, राज्यको उपदेश सुनिरहनु पर्दैन हो। उसको अब के भयो? सुर्ता जाग्यो, सुर्तामा उसको परमधाममै छ। अब उसको अटोमेटिक परमधाममा उसको ध्यान चिन्तन लाग्छ। त्यो सुनेको जुन त्यो अङ्कुरमा त छ नि त, हो त्यो अङ्कुर जाग्नु भनेको त्यही हो। त्यसरी चाहिँ हो। त्यसले गर्दाखेरि धामबाट आउँदा कसरी आएको छ? परमधाम बिर्सिनुको लागि पनि एकैचोटि बिर्सेको छैन क्या। अहम चित्त बुद्धि मन आउँदै बिर्सिँदै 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 आएर यहाँ यो मनको मनमा आइपुग्दाखेरि त मनको मयमा आउँदा त्यहाँदेखि सपनामा जाँदा त टोटली बिर्स्यो, अर्कै डिजाइन भयो। सपनामा जाँदा पनि त्यही हो, अलिअलि झ्यार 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 हुँदै हुँदै निदाउँदा एकैचोटि निदाउँदा यसो गर्दै फल्ना हजुर निदायो, निदाउँदैछु, कोही कोही चाहिँ निदायो। एउटा गुरुको सेवा गर्दो रहेछ एउटा शिष्यले, 11 बजीसम्म सेवा गर्यो, अब त गुरुले जाऊ भन्छन् भनेको 11 बजी 11:30 सोध्छ गुरु, तिम्रो कति भाइ अरे? हामी 4 भाइ भन्छ। 4 भाइ, ए 1 बज्न आँट्छ, गुरुजीले जाऊ भन्दै तिम्रो कति भाइ अरे भन्छ फेरि 4 भाइ गर्दै गर्दै 3 बजीसम्म थिचेन। शिष्यलाई पनि अब त भइसक्यो, साँच्ची बिर्सेँ थिएँ, कति भाइ अरे? 3 भाइ गुरुजी। 3 भाइ, अघि त 4 भाइ भन्छ, एउटा त तपाईँको सेवा गर्दा गर्दा मरिसक्यो भने। सेवा गर्दा निन्द्रा एकैचोटि लाग्दैन, बिस्तार बिस्तार गर्दै। त्यस्तै धामबाट आउँदा विस्मृति भन्ने पनि एकैचोटि विस्मृति हुँदैन, स्टेप स्टेप आउँदा यहाँ आइपुग्दाखेरि। त्यस्तै जाग्नु पनि एकैचोटि जाग्दैन, मनको लेभललाई जागेर भयङ्कर जागेको भए पनि बुद्धिको लेभलको के हो, मनमा मात्रै पुगेको हुनसक्छ। यहाँबाट बुद्धि एकदम जाग्दै यसको अहम मनको आउँदै आउँदै अहम पुगेको पुग्ने, तर चित्तको कहाँ हुन्छ, मन लेभलमै हुनसक्छ। दर्जा त बढ्दैछ हो। त्यसले गर्दाखेरि त यो गर्दै गर्दै आफ्नै बाल्य अवस्थादेखि अहिलेसम्म आएको ज्ञानहरू हेर्नु नि अब, होइन हो, यो लेभल चढ्दै आएको वात्तै त्यो हुँदैन क्या। ल हो, यसकारण अब म भन्दैछु है, एकपल्ट अहम चित्त बुद्धि मनको यही हो प्लेटफर्म, यो मेन नचलाउनु। तर परमधामबाट आउँदाखेरि अहम भएर आएको, जाँदाखेरि त्यही मन भएको छ कि छैन? आउँदा जुन अहम हुन्छ जाँदा त्यही मन हुँदैछ, आउँदा अहम, आउँदा जुन चित्त हुँदैछ त्यही जाँदा के हुँदैछ, बुद्धि हुँदैछ, त्यही प्लेटफर्म। तर यो जाँदाखेरिको आउँदाखेरिको र कहिले कहिले सुन्दर साथहरू अनि यो अक्षरको चित्तमा अखण्ड भयो भन्छन्, यो अक्षरको चित्त भन्छ, यो त केवल चित्त हो। अन्त बुद्धिमा भन्दा अन्त बुद्धि त चित्त हो भन्छन्। यो चित्तको भित्रको यहाँ चित्तको कुरा गरेको हुन्छ, बुद्धिको भित्रको बुद्धि चित्त कुरा गरे, यो भित्रको आउने जानेको प्रसङ्गमा हो। यो मास्टर चाहिँ चेन्ज हुँदैन। अक्षरको अन्तस्करण यो चाहिँ आफ्नो अन्तस्करण त्यही हो, तर यो जाने आउने क्रममा आएको आउँदाखेरिको कुरा कि जाँदाखेरिको कुरा हो। हो, यहाँ चाहिँ डिफेक्ट हुन्छ आउँदा र जाँदाको कुरा। आउँदाखेरि अहम चित्त मन भएर आउँछ, जाँदाखेरि मन बुद्धि चित्त भएर आउनु जान्छ होइन, अनि त्यही जग्गा चेन्ज भएको हुन्छ, आउँदा र जाँदाको फरक हो। एउटालाई सोधेको थियो अरे नि, तेरो घरदेखि बजार कति टाइम लाग्छ, कति टाइम लाग्छ घरदेखि बजार? त्यसले बजार टाइम मतलब घरबाट बजार जाँदाको टाइम कि बजारबाट घर आउँदाको टाइम सोधेको भन्थ्यो अरे क्या। अनि के बाटो लामो छोटो हुन्छ र त्यति बेला जाँदा आउँदा? जाँदाखेरि आधी घन्टा आउँदा त 1 घन्टा लाग्छ नि, आउँदा चाहिँ कसरी 1 घन्टा लाग्छ भन्दा 13 फुटको बाटो नाप्दै आउनु पर्यो नि त। अनि आउँदा त 1 घन्टा लाग्छ, यता र यता गर्दै आउँदा 1 घन्टा लागिहाल्छ नि, जाँदा पो सिधै जान्छ त।
त परमधाममा आउँदा पनि सिधै विस्मृति छैन, एकदम राज्यले खेलाउँदै खेलाउँदै विस्मृति गरेर ल्याउँछ। अब जाँदा पनि एकैचोटि जाँदैनन् हो। त्यसले गर्दाखेरि सद्गुरुको 40 वर्ष लाग्दैछ दर्शन गर्दा। दर्शन गर्दाखेरि एकैचोटि बुद्धिको अखण्ड रासमा उहाँ अखण्ड व्रजको दर्शन भयो, अब अखण्ड रासको दर्शन गर्नु पछाडि हुँदैछ 40 वर्षसम्म हो। यो चाहिँ अन्तरङ्ग यात्रा हो। ल, यति चाहिँ मैले एउटा मास्टर प्लान भनिदिइराखेको छु। यसलाई अहिले चाहिँ बुझ्नुहुन्न, तर सुनिराख्नुपर्छ, साध्नुपर्छ त्यसलाई। अब हो कति भयो टाइम? तर हिजो मैले भनेको थिएँ भोलि राति मैले अहिले लेखाइदिन्छु, त्यति मात्रै यहाँ हुन्छ। म एकै चौपाईमा यो पनि मेरो पनि टाइम सकिन्छ, तपाईँको पनि निन्द्रा लाग्ने बेला हुन्छ, किन यो विषय नै यस्तो हो। अब चौपाई नम्बर 14 आउनु ल। ए के अरे 41, 41 हो, त्यही हो प्रमाण हो, टाइम भएको। 4लाई यता र 1लाई उता देखेर भयो। विरह विलास अधिक सानो भइगयो। 42मा के छ? पछि योग मायाको के हो पतन, तब निदर अक्षर शयन, ब्रजलीला सोमादि सुरत, अखण्ड भई चढाई चित्त। लो हेर्नु है चित्तमा, अब चित्तमा अखण्ड आई भन्दाखेरि त यो मास्टरमा गयो भने त चित्त कुन पऱ्यो? केवल पऱ्यो कि परेन? ब्रज चित्तमा अखण्ड भयो भनेपछि चित्त यो सिधै चार्टलाई हेऱ्यो भने त चित्त कुन हो? केवल होइन। चित्तमा अखण्ड भयो भने चित्तमा अखण्ड होइन। चित्त त चित्त अखण्डमा कुन भयो? बुद्धिको मन, बुद्धिको मन बुद्धि चित्त अहम। बुद्धिको, यो बुद्धि होइन, बुद्धिको मन बुद्धि चित्त अहम, यी केवल चित्त। यो कारणमा भनेको होइन त। कारण भनेको के हो? चित्त होइन। उहाँ पर कारण छ, महाकारण कारण भएपछि अहमदेखि चित्तमा आयो क्या, एउटै प्लेटफर्म भयो। हेर्नु त, हो कारणमा अखण्ड भनेको छैन, यहाँ कारणमा अखण्ड छ होइन। तर अन्तस्करणको भाषामा हो भने के हो? चित्त हो। हो, यो चित्तमा चाहिँ अखण्ड भएको कुरो यो चित्त हो यसको यो। त्यसले गर्दा कहिले कहिले सिधै चित्त पक्रिँदाखेरि यो चित्तलाई गडबड गरेका हुन्छन्। ल, अखण्ड भई चढाइ चित्त। अब अर्को चित्त आयो है, अक्षर चित्तमा ऐसो भयो ताको नाम सदाशिव कह्यो। 43, त्यहाँ पनि चित्त आयो फेरि। 43 मा के भन्यो अरे? अक्षर चित्तमा हो यो चित्त चाहिँ फेरि सारा यो अन्तस्करणलाई चित्त भन्छ। यो जम्मै चारै अन्त चित्त हो। यो चारै अन्तस्करणलाई यो भाषामा चित्त भन्छ। हृदय भनेको चित्त हृदय भन्छ नि पुरै एकचोटि। गीतामा मनलाई मन पनि भनेको छ, शरीरलाई पनि मन भनेको छ, आत्मालाई पनि मन भनेको छ। प्रसङ्ग निचेमाथि हेरेर चाहिँ छुट्याउनुपर्छ कुन प्रसङ्गको कुरा बुझ्यौ त। अक्षर चित्तमा ऐसो भयो, हेर्नु यो रास ब्रजरासको अखण्ड कुरा होइन त यो। त्यसले अक्षर चित्तमा ऐसो भयो ताको नाम सदाशिव, सदाशिवको कल्याणकारी। कसको लागि कल्याणकारी भयो भन्दा अब तारतम आयो, तारतमले यो जीवलाई यो अखण्ड पहिलेदेखि ब्रजरासलाई अखण्ड अखण्ड भन्थे, अखण्ड ब्रजरास चित्त अखण्ड ब्रजरास देखाइदिए तारतमले। यो अखण्ड ब्रजरास चित्त देखाइसकेपछि अब जीवले भिस्तमा जाने बाटो पायो कि पाएन? यहाँनिर 8 भिस्तहरू छन्। हो, यो भिस्तमा जानुको लागि चाहिँ जीवलाई यो अखण्ड रास अर्थ खोल्नै पर्छ तारतमद्वारा। अनि त्यो चाहिँ अब अखण्ड जस्तो सद्गुरु महाराजलाई यदि ब्रजरासको कुरा न अखण्ड रास नआएको भए सद्गुरुको त्यो खोज्ने कुरा आउँथ्यो? हो, खोज्दै खोज्दै जाँदा उनले खेलेको आफैले खेलेको रास थियो र ऊ त्यो त गइगयो, तर सुर्ता प्रवेश नभएको जीवलाई त आउनु त त्यही बाटो आउनु पर्यो, भागवतबाटै आउनु पर्यो। आउँदाखेरि यो कुरो बुझेपछि तारतमद्वारा यो बुझेपछि यिनीहरू जीवहरूको भिस्तमा आउने यो अखण्डमा जाने बाटो खुले खुलेन, त्यसलाई कल्याणकारी भयो कि भएन? यो रास अखण्ड ब्रज अखण्ड भन्ने टपिक कल्याणकारी भयो कि भएन? कसको लागि कल्याणकारी भयो भन्दा जीवको लागि हो, ब्रह्मात्मालाई पनि कल्याणकारी भयो। त्यही सूत्रबाट त अङ्कुरीवाला त निक्लिहाल्यो मुलमिला परातममा। त्यसले गर्दा यहाँ के आयो शब्द? अक्षर चित्तमा ऐसो भयो, अक्षरको अन्तस्करणमा ब्रजरास यस्तो छताछुल्ल प्रेमै प्रेम प्रकट भयो, जसले गर्दाखेरि वेदऋचाहरू पनि के भए, त्यसमा लालायित भए, हामीलाई पनि खेलाउनु, हामीलाई रास देखाउनुहोस् खेलाउनुहोस् भने वेदऋचाको लीला भयो।
होइन, त्यो अहिले प्रसङ्ग पछाडि आएर भन्नु होला, तर यतिबाटै बुझिराख्नु ताको नाम सदाशिव कयो। ब्रजरास दौ ब्रह्माण्ड ए ब्रह्मलीला भई अखण्ड। यसरी ब्रह्मलीला अखण्ड भएको चाहिँ संसारको लागि के भयो? कल्याणकारी भयो, फाइदाजनक भयो, जीवनदायी। कुरो बुझेछ के? ब्रजरास हो चित्तको शब्द भयो। अब अर्को आयो है, ब्रजरासले दौ माई दुःख तामस्यो देखिया नाई, प्रेम पियासो नकरे अन्तर, तो ये दुःख देखे क्यों कर। चल 44 चौपाई भयो। यसरी नै कछुको हम रह्यो अन्धेसत। अब यहाँदेखि उता अब यो तेस्रो ब्रह्माण्डको यसमा अब वेदऋचाहरूको रासको कुरा आउँछ। यसो गर्दै गर्दै तपाईँहरूसँग हामी कहाँसम्म जान्छु भन्दाखेरि म 60 नम्बर चौपाई 60सम्म जान्छु। 60मा के आउँछ? रास खेले त उम्मेदा रहित त सो ब्रह्म सृष्टि आया त यामे सुरतय श्यामाजीकी सार मतुमेता घर अवतार। भनेपछि त्यति 60 नम्बर चौपाईमा आउनुभयो सतगुरु, त्यहाँदेखि उता त वितकमा सुनेकै छ। अब यो त गएको गएकै पन्नासम्म जान्छ। त्यहाँदेखि यताको यो कम्प्लिकेटेड प्रकटवाणी भनेको कृष्णको त्रिधास, यो बेहदको एरिया खोल्नुको लागि यति छ। यो क्रिटिकल जुन छ यो चाहिँ म कभर गरिदिन्छु। यति 60मा चाहिँ 60सम्म चाहिँ त्यति गरेर चाहिँ आफै उता त बुझिहाल्नुहुन्छ। कुरो बुझाइमा आयो। त्यति गर्दा गर्दा हाम्रो समय पनि सकिन्छ। भन्नुको मतलब कहिलेदेखि त्यहाँ बितक, अर्को बितक 7 गते 12 गतेदेखि होइन, 12 गतेदेखि उता कति 7 दिन ठिकै हुन्छ होइन। भनेपछि 12 गते भनेको आज कति गते? 6 हो, 7 8 9 10 11, 5 दिन छ। 5 दिनमा 60 सय हुन्छ। त्यसपछि अब किन उहाँ 2 घन्टा, फेरि यहाँ दिउँसो, त्यहाँदेखि यहाँ फेरि बेलुका, अब त्यहाँदेखि चाहिँ बेसी गर्न सकिन्छ। त्यसले उहाँ बितक हुनुको मतलब 2 घन्टा उता गएपछि अब यहाँ 1-1.5 घन्टाको फेरि मेरो बिहानको क्लास, फेरि त्यहाँदेखि अनलाइन क्लास गर्दाखेरि त फेरि मेरो पनि पानी चढाउने बेला हुन्छ। प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, तीनौं पुरी धाम की जय। प्रणाम।